काठमाडौँको चक्रपथ विस्तार परियोजनामा लगातार आएको ढिलाइका कारण सर्वसाधारण यात्रु तथा स्थानीय बासिन्दा विगत 8 वर्षदेखि हिलो, धुलो र जामको समस्या झेलिरहेका छन्। चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपले सम्झौता अनुसार 2 वर्ष अघि नै दायाँ बायाँका संरचना हटाएर साइट खाली पारिएको छ। तर चिनिया पक्ष काम गर्न नआएपछि यो खण्ड हाल अस्तव्यस्त अवस्थामा छ। भएका अस्थायी प्रकारका आकाशे पुल, सडक पेटी हटाएपछि यस क्षेत्रका सर्वसाधारणलाई ओहोर दोहोर र वारपारमा गर्न समेत सास्ती हुने गरेको छ। सवारी साधनको अत्यन्तै चाप हुने यस सडक खण्डमा अत्याधिक ट्राफिक जाम बढेको देखिन्छ। यस क्षेत्रमा भएको धुलो हिलोको कारण स्वास्थ्यमा प्रतिकूल असर परिरहेको सर्वसाधारणको गुनासो रहेको छ।
यसले गर्दा त सबैलाई चाहिँ असर परेको छ। यो जुन यो बाटो प्रयोग गर्ने अब यसले गर्दाखेरि अब तपाईँको अब धुवाँ धुलो हिलो भइसकेपछि त तपाईँको स्वास्थ्यमा त सिधै असर पर्यो अब हैन। अब रुगाखोकी ज्वरो अब सबै कुरा आउने, अब फोहोर मैलाबाट आउने कुराहरू सबै नै भइहाल्यो हैन। अब त्यो एउटा स्वास्थ्य भयो, एउटा मानसिक रूपमा पनि मान्छेहरूलाई चाहिँ अब कहाँबाट रोड क्रस गर्ने, जेब्रा क्रसिङ छैन, केही छैन, अब जताबाट पनि गाडीहरू आएको छ गएको छ, कुनै एउटा फिक्स लेन छैन हैन। यसले गर्दा त यो ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त छ। यो सबै कुरा यो जुन छ यो बाटो कलङ्कीदेखि जुन यो महाराजगञ्जसम्मको जुन बाटो प्रयोग गरेर जो हामी हिँड्छौँ, हामी जस्तो सर्वसाधारण चाहिँ सवारी साधन लिएर अथवा पैदल यात्री दायाँ बायाँ हिँड्छौँ, यसमा त सबैलाई नै यसले त प्रत्यक्ष रूपमा असर परेको देखिन्छ। यसमा चाहिँ।
सडक सुरक्षाका सबै संरचना निर्माणको काम चिनिया पक्षलाई दिने र दायाँ बायाँ सर्भिस लेन तथा ढलको काम नेपाल पक्षले गर्ने भनी 2074मै नेपाल सरकार र चिनिया पक्षबीच प्रारम्भिक सम्झौता भएको थियो। हाल वसुन्धरादेखि महाराजगञ्जसम्म भने सडक विभाग आफैले कालोपत्रेको काम गरिरहेको बताएको छ। तर चिनिया पक्षले काम गर्ने भनेको 8.2 किलोमिटर सडक भद्रगोल अवस्थामा छ। उपत्यकाभित्र सबैभन्दा बढी सवारी साधनको चाप हुने यस खण्डमा समयमै काम सुरु नगर्दा सडक प्रयोगकर्ता आजित बनेका छन्। हाल चिनिया कम्पनीले निर्माणको क्रममा ल्याइने निर्माण सामग्रीमा स्थानीय कर नलाग्ने निर्णय गर्न एक वर्ष अघिदेखि नै नेपाल सरकारलाई अनुरोध गरेका थिए। उक्त विषयमा नेपाल सरकारले चासो नदिँदा एक वर्षदेखि यो निर्णय अझै टुङ्गिएको थिएन। तर पछिल्लो पटक चिनिया पक्ष काम गर्न आउन तयार भएको चक्रपथ सुधार योजना प्रमुख आशिका पोखरेलले बताएकी छन्। उनका अनुसार चिनिया पक्ष काम गर्न आउन तयार भएको छ। सडक खण्डको फाइनल डिजाइन समेत गरेर पठाएको अवस्था छ। अब कार्यान्वयन चरणको सम्झौता हुन बाँकी छ। यो सम्झौता पनि छिट्टै हुने अवस्थामा छ। तर निर्माण अवधि कति लाग्छ भन्नेबारे चिनिया पक्षसँगको अन्तिम सम्झौतापछि मात्र थाहा हुने उनले बताएकी छन्।
चाइनिज पार्टीसँग हाम्रो सम्झौता भइ नसकेको अवस्था छ हैन, हुने चरणमै छ, फाइलहरू माथि पुगिसकेका छन् र यस्तो गर्नुपर्छ भन्दा पनि अब जे नियमअनुसार पहिला गर्दै आएको हो त्यही कुराहरू समावेश गरेर हामीले माथि पठाएको छौँ। त्यसमा नयाँ इस्युहरू केही पनि छैन हैन। तर अब त्यो अब माथि केही इस्युहरू डिस्कसन गर्दाखेरि अलिकति ढिलाइ भएको भनेर बुझिन्छ। तर अब छिटै नै यो चाहिँ इम्प्लिमेन्टेसन फेजमा पनि जाने भनेर पनि बुझिसकिएको छ। प्लस अब चाइनिज पार्टीले चाहिँ आएर सर्वेसम्म पनि सकेर गइसक्नु भएको अवस्था छ। अब भनेपछि हामीले त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट साइन हुने बित्तिकै उहाँहरूले डिजाइन पेस गर्नुहुन्छ 3 महिनाभित्र र त्यो डिजाइन बापत गरिसकेपछि चाहिँ उहाँहरू छिटै कन्स्ट्रक्सनमा जानलाई तयार अवस्थामै हुनुहुन्छ।
महाराजगञ्जदेखि कंलकी सडक निर्माण परियोजना फितलो हुँदा राजधानी कुरूप देखिएको छ। यसरी संघीय राजधानी जस्तो संवेदनशील क्षेत्रमा सडक निर्माणको काममा लापरवाही गरिँदा यसले समग्र मुलुकको विकासमाथि धज्जी उडाएको देखिन्छ। त्यति मात्र नभएर यस क्षेत्रमा बसोबास गर्ने बासिन्दा, व्यापारी तथा सर्वसाधारणले विगत 8 वर्षदेखि धुलो, धुवाँ र हिलो खेपिरहेका छन्, जसले गर्दा सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको विज्ञहरूको भनाइ छ। यस सडक खण्डको काम यथाशीघ्र सम्पन्न गर्नका लागि चिनिया कम्पनी र नेपाल सरकारको उचित समन्वयको आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।